नमस्ते सबैजनालाई, आज साताको पहिलो कारोबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र आज चाहिँ बजार 3.58 अङ्कको चाहिँ आज वृद्धि भएको छ र 2661 पोइन्टमा आज क्लोजिङ भएको छ। र बजार इन्टरडे ग्राफबाट हामी हेर्छौँ भने बजारले सुरुमा एकदमै राम्रो स्विङ आएको थियो, एकदमै राम्रो मुभ आइरहेको थियो, यसरी एउटा हायर हाई हायर लोमै गइरहेको थियो। त्यसपछि चाहिँ बजार लगभग 1 बजेपछि के भयो त, बजार केही लेभलमा साइडवेजमा बसेर त्यसपछि फेरि डाउनफल आयो र लास्टमा चाहिँ बजार चाहिँ 3 अङ्क मात्रमा आज क्लोजिङ भएको छ। र सुरुमा चाहिँ बजार लगभग कतिसम्ममा गएको थियो भने 2680 82को लेभलसम्म गएको थियो। त्यसपछि बजार चाहिँ लास्टमा चाहिँ टिक्न सकेन र केही फल आएर लास्टमा चाहिँ 2661मा आज क्लोजिङ भएको छ। र हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स आज रातोमै क्लोजिङ भएको छ, डेभलपमेन्ट ब्याङ्क पनि आज रातोमा क्लोजिङ भएको छ, फाइनेन्स इन्डेक्स पनि लगभग 1% भन्दा बढीको चाहिँ आज गिरावट आएको छ, होटल एन्ड टुरिज्म आज केलेलमा हरियोमा क्लोजिङ भएको छ, हाइड्रो पावर 1% भन्दा बढीको आज मुभ आएको छ, इन्भेस्टमेन्टमा पनि लगभग 1.77%को आज वृद्धि भएको छ, लाइफ इन्सुरेन्स पनि आज रातोमै क्लोजिङ भएको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा आज केलेलमा हरियोमा क्लोजिङ भएको छ, माइक्रो फाइनेन्स पनि आज रातै छ, त्यसै गरी नन लाइफ पनि रातै छ, अदर्स इन्डेक्स पनि रातै छ र ट्रेडिङ इन्डेक्स आज केलेलमा आज हरियोमा क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने आजको टप गेनरमा चाहिँ एनएमआइसी क्रेस्ट यो दुइटा चाहिँ अब लगभग आइपिओ भयो, सधैँ नै सर्किट लगाइरहेको छ। त्यसै गरी BEDC, NGPL, SHPC, AHPC, BPCL, SAD, SAPDBL, GMLI र टिबिसिएल यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ WNLB, NABBC, USHEC, HHL, SHLB, NSDL, AHL, GLBSL, SPHL यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ NGPL, NRN, Radhe, HIDCL, HIDCL promoter, AHPC, UPCL, SHPC, NIFRA, HRL यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ NGPL, HIDCL promoter, AHPC, HIDCL, NIFRA, UPCL, Radhe, SHPC, BHL यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ NGPL, HIDCL, AHPC, NIFRA, UPCL, HIDCL promoter, SHPC, BHL, Radhe, NRN यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर 10 अर्ब 87 करोडभन्दा माथिको चाहिँ आज कारोबार भएको छ। एकदमै राम्रो टर्नओभर आएको छ बजारमा र लास्टमा चाहिँ बजार टिक्न सकेन, त्यो नै हाम्रो लागि दुःखको कुरा हो। आज राम्रै राइज आइरहेको थियो, लगभग 2684को लेभलसम्म गएको बजार चाहिँ लास्टमा चाहिँ एउटा पेनिक फलाएर चाहिँ 2661मा क्लोजिङ भएको छ। ठिकै छ, जे होस् बजार आज क्लोजिङमै ग्रिनमै क्लोजिङ भएको छ, त्यो नै हाम्रो लागि पोजिटिभ हो। र आजको हामी 104वटा कम्पनी चाहिँ आज बढेको रहेछ भने 141वटा कम्पनी चाहिँ आज घटेको हामी देख्न सक्छौँ है त। र अब हामी जाउँ ओभरअल चार्टतिरै जाउँ। चार्टमा हामीले तपाईँलाई हिजोको भिडियोमा के भनेको थियो भन्दाखेरि यदि आजको बजारले यो जुन डोजीको हाई भनेको इन्डिसिजन क्यान्डलको हाई भनेको लगभग 2670को लेभल, यदि आजको बजारले 2670को लेभललाई चाहिँ इन्ट्राडेमा होइन कि क्लोजिङ बेसिसमा चाहिँ 2670को लेभलभन्दा माथि सस्टेन भयो भने हामीले के लेभलमा एउटा एग्रेसिभ बाइकको लागि अथवा एउटा सेफ इन्ट्रीको लागि हामी हेर्न सक्छौँ भनेर भनेको थियो। तर के भयो त, इन्ट्राडेमा चाहिँ 2670भन्दा माथिसम्म गयो, बजार कहाँसम्म आयो त लगभग 2684को लेभलसम्म आयो, तर लास्टमा टिक्न सकेन र सस्टेन हुन सकेन र लास्टमा चाहिँ बजार चाहिँ 2661मा क्लोजिङ भएको छ। र आज चाहिँ बजारले एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनाएको छ, एउटा स्ट्रङ यो एउटा सपोर्ट जोनमा आएर चाहिँ एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनाएको छ। अब यसलाई हामी पोजिटिभै मान्नुपर्ने हुन्छ होइन, यो एउटा माइनर सपोर्ट छ, यो लेभलमा आएर चाहिँ एउटा इन्भर्टेड ह्यामर क्यान्डल बन्नु भनेको यसलाई हामी एकदमै पोजिटिभै मान्न सक्छौँ। र यदि भोलिको बजार 2670 अथवा 80को लेभल आजको हाई भनेको आजको इन्भर्टेड क्यान्डलको हाई भनेको लगभग 2680को लेभल छ, भोलिको बजार 2670 अथवा 80को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने फेरि हामीले के लेभलमा एउटा सेफ इन्ट्रीको लागि हामी हेर्न सक्छौँ। र यदि भोलिको बजार 2640 भन्दा पनि तल जान थाल्यो भने फेरि हामीले एउटा सेलिङ साइडको लागि हेर्नुपर्छ। मैले तपाईँलाई सधैँ नै भनिरहेको छु। र बजारले जुन यो एउटा ट्रेन्ड लाइन ब्रेकडाउन गरेको छ त्यसपछि एउटा फल आएको छ बजारमा। र अब हामीले के कस्तो स्ट्राटेजी बनाउनु पर्यो भने अहिले हामी वेट एन्ड वाचको जोनमा छौँ अथवा बजार चाहिँ 2640 भन्दा माथि बस्नेसम्म चाहिँ हामी एउटा स्ट्रङ होल्डै गर्नेछौँ र एउटा सेफ इन्ट्रीको लागि चाहिँ कम्तीमा पनि बजारले 2670देखि 2680को लेभललाई चाहिँ इन्ट्राडेमा होइन कि क्लोजिङ बेसिसमा ब्रेकआउट गरेर सस्टेन भयो भने फेरि हामीले एउटा स्ट्रङ बाइकको लागि हेर्नेछौँ। र हाम्रो फर्स्ट टार्गेट भनेको 2740देखि 2800को लेभलसम्म हाम्रो टार्गेट हुनेछ। र हेरौँ भोलिको बजारले अब कस्तो रियाक्ट गर्छ त्यही अनुसारले हामीले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। 2640 भन्दा माथि बस्नुसम्म चाहिँ हामी होल्डै गर्नेछौँ। र जुन आजको हाई छ लगभग यो इन्भर्टेड ह्यामर क्यान्डलको हाई भनेको 2684 अथवा 80को लेभल छ, त्यही हो 2670देखि 80को लेभलभन्दा माथि सस्टेन भयो भने फेरि हामीले एउटा स्ट्रङ बाइकको लागि हेर्नेछौँ। हेरौँ भोलिको बजारले कस्तो रियाक्ट गर्छ। र यदि 2640 भन्दा पनि तल जान थाल्यो भने बजार सिधै आउने भनेको यो 2580को लेभल जुन हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन छ यो लेभलसम्म चाहिँ बजार सजिलै आउन सक्छ। त्यही भएर हेरौँ भोलिको बजारले कस्तो रियाक्ट गर्छ। अहिलेसम्म बजार इन्डिसिजनमै छ। भोलिको बजार 2670 देखि 80 भन्दा माथि सस्टेन भयो भने हामीले एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्नेछौँ र यो जुन टार्गेट राख्नेछौँ। र यदि 2640 भन्दा बजार तल आउन थाल्यो भने सिधै बजार चाहिँ 2580को लेभलसम्म चाहिँ आउने सम्भावना एकदम धेरै छ। अब हेरौँ भोलिको बजारले कस्तो रियाक्ट गर्छ, त्यही अनुसारले हामीले बाई सेलको डिसिजन गर्छौँ है त। त्यसै गरी हामी इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हेर्दाखेरि बोलिङ्गर ब्यान्ड लगाएर हेऱ्यौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको लगभग लगभग त्यही 2680को लेभलमा छ। यदि भोलिको बजार 2680 भन्दा माथि यो जुन मिडल ब्यान्डभन्दा माथि यसरी सस्टेन भयो भने हामीले के लेभलमा एउटा स्ट्रङ इन्ट्रीको लागि हामी हेर्न सक्छौँ। होइन भने अहिलेको लागि वेट एन्ड वाचमै बस्दा बेटर हुन्छ। जबसम्म 2640 भन्दा माथि बस्छ तबसम्म हामी आत्तिनु भएन। भोल्युम एकदमै राम्रो आएको छ। भोल्युम हामी भोल्युमबाट हेर्छौँ भने भोल्युम चाहिँ एभरेज लाइनभन्दा माथि नै छ। भोल्युम हामी हेर्छौँ भने भोल्युम चाहिँ लगभग लगभग एभरेज लाइनभन्दा माथि नै छ। त्यही भएर भोल्युमबाट चाहिँ हामी त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। त्यही भएर बजारमा आज एकदमै राम्रो भोल्युमले साथ दिइरहेको छ, तर बजार मात्र बढ्न नसकेको हो। भोल्युमबाट हामी हेर्छौँ भने एभरेज लाइनभन्दा माथि नै छ। त्यही भएर त्यस्तो हामी नेगेटिभ भइहाल्नु पर्ने केही पनि छैन। यो जुन एभरेज लाइन छ योभन्दा माथि नै धेरै दिन भयो, योभन्दा माथि नै सस्टेन भएको छ भोल्युम चाहिँ। अब हेरौँ भोलिको बजारले कस्तो रियाक्ट गर्छ, त्यही अनुसारले हामीले बाइसेलको डिसिसन लिनुपर्ने हुन्छ। त्यसै गरी हामी एमएसिडी इन्डिकेटर लगाएर हेरौँ। एमएसिडी इन्डिकेटर लगाएर हेऱ्यौँ भने एमएसिडीले चाहिँ आज सेल सिग्नल दिएको रहेछ है। यो चाहिँ एकदमै नेगेटिभ हो। एमएसिडीले चाहिँ लगभग लगभग सेल सिग्नल दिएको छ, यसलाई चाहिँ हामी एकदमै नेगेटिभै मान्नुपर्ने हुन्छ। एमएसिडीले चाहिँ एउटा सेल सिग्नल दिइसकेको छ। अब हेरौँ भोलिको बजारले 2640 भन्दा तल जान थाल्यो भने फेरि हामीले एउटा स्ट्रङ सेलको लागि हेर्नुपर्ने हुन्छ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई 44को लेभलमा छ। 50 भन्दा माथि सस्टेन भयो भने बल्ल आरएसआईबाट हामी पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हामी एमएसी इन्डिकेटर लगाएर हेरौँ। एमएसी इन्डिकेटरलाई हामी लगाएर हेऱ्यौँ भने एमएसी इन्डिकेटर यो लोवर लाइन छ, पहेँलो लाइन, यही लाइनमा चाहिँ 3 दिन भयो एउटै लाइनमा बसेको छ। अब योभन्दा तल क्लोजिङ दियो भने चाहिँ रेड क्यान्डल, ठुलो रेड क्यान्डल बनेर क्लोजिङ दियो भने चाहिँ हामी केएलएलमा एउटा सेलिङ साइडको लागि हेर्नेछौँ र भोलिबाट यहीँबाट फर्क्यो भने फेरि एउटा स्ट्रङ बाईको लागि हामी हेर्नेछौँ। र त्यसै गरी हामी पिभोट लगाएर हेऱ्यौँ भने पिभोटले के सङ्केत देखाएको छ त? पिभोटले त अहिलेसम्म सपोर्ट 1 भनेको यही 2540को लेभलमा छ। अहिलेसम्म पिभोटबाट हामी त्यस्तो पोजिटिभ केही पनि देखिँदैन है त। र त्यसै गरी आजको हामी टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेको रहेछ एकचोटि हामी चेक गरौँ। जस्तै 58 नम्बरको ब्रोकरको आज सेलिङ रहेछ, त्यसै गरी 45 नम्बरको आज बाइङ रहेछ, 34को पनि आज बाइङ रहेछ, 49को आज सेलिङ रहेछ, 42को पनि सेलिङ रहेछ, 48को पनि सेलिङ रहेछ, 38को आज बाइङ रहेछ, 28को पनि बाइङ रहेछ, 44को पनि बाइङ रहेछ र 57को पनि बाइङ रहेछ। भनेपछि आजको टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरको चाहिँ एकदमै राम्रो बाइङ प्रेसर देखिन्छ भने जम्मा एउटा, दुईवटा, तिनवटा, चारवटा ब्रोकरको मात्र आज सेलिङ प्रेसर देखिन्छ। भनेपछि आज पनि बजारमा डिमान्डभन्दा सप्लाई नै धेरै रहेछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नुहोला र तपाईँहरूलाई कुनै पनि इस्युको बारेमा सोध्न मन छ भने यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ र त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ। र यदि तपाईँहरू मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास आइतबारबाट एकदमै जिरो लेभलबाट क्लासहरू सुरु भइरहेको छ। यदि तपाईँहरू टेक्निकल एनालाइसिस क्लासहरू लिन चाहनुहुन्छ भने एकदमै अहिले 50%को अफर चलिरहेको छ, आज अन्तिम डेट छ। यसमा चाहिँ तपाईँले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ र फ्युचरमा राम्रो एउटा प्रोफेसनल ट्रेडर बन्न चाहनुहुन्छ अथवा मेरो सुझाव सल्लाह लिएर मसँगै फ्युचरमा राम्रो गेन गर्न चाहनुहुन्छ भने पनि तपाईँले मलाई यो नम्बरमा सम्झिन सक्नुहुन्छ है त। अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गरौँ है त। गुड एनालाइसिस सर भन्नुभएको, thank you so much Jagdish sir. Sindhu sell or hold भन्नुभएको छ। सिन्धु हेरौँ त एकचोटि हामी, सिन्धुमा के भएको छ? सिन्धुमा एउटा सपोर्ट ब्रेक गरेको छ है, यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभल चाहिँ लगभग लगभग ब्रेकडाउन गरेको छ। मैले तपाईँलाई अस्तिको भिडियोमा पनि भनेको थिएँ। अब यसमा मुभ आउन अब प्लेयरको होल्डिङ हेर्नु होला एकचोटि, होल्डिङ छ कि छैन होइन, खेलाडी निस्केको छ कि छैन एकचोटि चेक गर्नु होला। त्यसपछि तपाईँले के लेभलमा एउटा बाइङ साइडको लागि हेर्न सक्नुहुन्छ, न त होइन भने अहिले यो सपोर्ट जोन ब्रेकडाउन गरिसकेको छ। अब कम्तीमा पनि लगभग लगभग 1060को लेभल ब्रेकआउट गऱ्यो भने बल्ल एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्छौँ। अहिले होइन भने अहिले वेट एन्ड वाचमा बस्दा बेटर हुनेछ है त। एमसिएचएल, एमडिबी, एनआरएन, एनआरएम केपिसिएलको बाई जोन सर भन्नुभएको छ, एमसिएचएल एमडिबी भन्नुभएको छ। एमसिएचएल एउटा स्ट्रङ सपोर्ट जोन भनेको यो लेभलमा छ है, एउटा स्ट्रङ सपोर्ट जोन, यो भनेको एउटा स्ट्रङ डिमान्ड जोन छ। योभन्दा माथि बस्नु तपाईँले एउटा stop loss, tight stop loss राखेर तपाईँले के लेभलमा पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। तपाईँले फर्स्ट टार्गेट भनेको कम्तीमा पनि एमसिएचएलको चाहिँ ल यो जुन पहिलाको हाई छ 700को तपाईँले टार्गेट राखेर के लेभलमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। तपाईँले स्टप लस पनि त्यही अनुसारले राख्नु पऱ्यो। 600 बिलो तपाईँले स्टप लस राखेर एमसिएचएल हेर्न सक्नुहुन्छ। एनआरएम भन्नुभएको छ, एनआरएम हेरेर एकचोटि हामी एनआरएम पनि लगभग एउटा स्ट्रङ यो सपोर्ट जोनको नजिक नजिक छ होइन, यो लेभल एउटा स्ट्रङ सपोर्ट जोन छ। योभन्दा माथि बस्नु 445 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्दा बेटर हुनेछ। अब हेरौँ यो लेभलमा आएर कस्तो क्यान्डल बन्छ। बुलिस क्यान्डल बन्यो भने तपाईँले केही लेभलमा एनआरएमको इन्ट्री भनेको जुन पहिलाको हाई छ 620को तपाईँले टार्गेट राखेर हेर्न सक्नुहुन्छ। केपिसिएल भन्नुभएको छ, केपिसिएल एकदमै बेस्ट फन्डामेन्टल राम्रो भएको स्क्रिप्ट है केपिसिएल। अब केपिसिएलमा चाहिँ के छ भन्दा यो नि एउटै रेन्जमा खेलिरहेको छ होइन, अब यही रेन्जमा खेलिरहेको छ। तपाईँले त्यही अनुसारले एउटा स्ट्राटेजी बनाउनु पर्ने भयो होइन। लगभग तपाईँले 500 भन्दा बिलो तपाईँले स्टप लस आएर यसको तपाईँले टार्गेट भनेको कम्तीमा पनि जुन यो पहिलाको भाइ छ लगभग तपाईँले 650को टार्गेट राखेर यसलाई पनि हेर्न सक्नुहुन्छ है त। जिएफसिएल जियुएफएल एनालाइसिस भन्नुभएको छ, गुडुल फाइनेन्स भन्नुभएको छ। जिएफसिएल हेरौँ त्यसरी हामी। जिएफसिएल हामी हेर्छौँ भने एकदमै फाइनेन्स इन्डेक्स एउटा स्ट्रङ सपोर्ट जोनमा छ होइन। यो रेजिस्टेन्सले ब्रेकडाउन गरेको छ, यो रेजिस्टेन्स ब्रेकडाउन गरिसकेपछि 700को लेभललाई ब्रेकडाउन गरिसकेपछि एउटा सप्लाई आएको छ। अब एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा छ, यो लेभल भनेको एउटा स्ट्रङ डिमान्ड जोन छ। 630को लेभल यदि 630 भन्दा पनि तल जान थाल्यो भने जिएफसिएल अझै तल आउन सक्छ। 630 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्दा बेटर हुनेछ। त्यसै गरी अर्को जियुएफएल भन्नुभएको छ, जियुएफएल हेरौँ एकचोटि हामी। जियुएफएल पनि हामी हेर्छौँ भने एकदमै एउटा स्ट्रङ सपोर्ट जोनमा छ। यो लेभल भनेको एउटा एकदमै एउटा स्ट्रङ डिमान्ड जोन छ। लगभग तपाईँले 650को लेभल 650 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। यदि 650 भन्दा तल जान थाल्यो भने के लेभलमा क्यास म्यानेजमेन्ट गर्दा चाहिँ बेटर देखिन्छ है त। Finance analysis sell or hold भन्नुभएको छ। फाइनेन्स इन्डेक्सै हेरौँ है त एकचोटि हामी। फाइनेन्स इन्डेक्स हामी हेर्छौँ भने फाइनेन्स इन्डेक्स एउटा स्ट्रङ डिमान्ड जोन भनेको यो लेभल भनेको के हो त, एउटा स्ट्रङ डिमान्ड जोन छ है। अब यसले एउटा इन्भर्टेड कप एन्ड ह्यान्डल पनि बनाएको छ। यो सपोर्ट भत्कायो भने अलि नेगेटिभ हुनसक्छ। हामी आरएसआई इन्डिकेटर लगाएर हेर्छौँ भने प्राइसले यहाँनिर चाहिँ यसरी एउटा लोवर लो बनाएको छ है। एकदमै इम्पोर्टेन्ट छ फाइनेन्स इन्डेक्सको यो जुन मैले आरएसआई डाइभर्जेन्सको कुरा गरिरहेको छु। यसले चाहिँ यसरी एउटा के बनाएको छ त, लोवर लो बनाएको छ है। यसले चाहिँ यो लोवर लो बनाएको छ, तर आरएसआईले के बनाएको छ त, यसरी यहाँनिर एउटा हायर लो बनाएको छ। त्यही भएर फाइनेन्स इन्डेक्समा चाहिँ एउटा स्विङ आउन सक्ने सम्भावना एकदम धेरै हुनेछ। किन भन्दाखेरि प्राइसले लोवर लो बनाएको छ, तर यसले के गर्यो त, लोवर लो बनाउन सकेन। किन भन्दाखेरि यसले पनि त यो लोवर लो यसरी यो लो भन्दा यो लो त यो लो भन्दा यो लो त तल हुनुपर्ने हो, तर के भयो त फाइनेन्स इन्डेक्समा चाहिँ आरएसआई इन्डिकेटर चाहिँ लोवर लो बनाएको छैन। यसको मतलब चाहिँ के हुन्छ त, एउटा स्विङ आउने हो कि भनेर हामीले एउटा एजम्पसन गर्न सक्छौँ। किन भन्दाखेरि फाइनेन्स इन्डेक्स चाहिँ एउटा स्ट्रङ सपोर्ट जोनमा पनि छ र के छ त एउटा आरएसआईमा बुलिस डाइभर्जेन्स पनि हामी देख्न सक्छौँ। अब यहाँनिर एउटा लगातार एक दिन दुई दिन कति दिन रेड क्यान्डल बनाएको छ भने एक दिन दुई दिन तिन दिन चार दिन छवटा रेड क्यान्डल बनाएको छ। आज एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनाएको छ। अब यो हाईलाई ब्रेक गर्यो भने 2490को लेभललाई ब्रेकआउट गर्यो भने एउटा स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ। होइन भने के लेभलमा यहीँबाट एउटा बुलिस क्यान्डल मात्र बन्यो भने तपाईँले एउटा सेफ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। फाइनेन्स इन्डेक्स अहिले एकदमै बेस्ट जोनमा छ है त। युपिसिएल, युएनएचपिएल, एनजिपिएल, वरुण मध्ये कुन बेस्ट होला भन्नुभएको छ। युपिसिएल, युएनएचपिएल, एनजिपिएल, वरुण मध्ये अब सबै चारवटै स्क्रिप्टहरू राम्रै बढिरहेको छ होइन, अब चारवटै स्क्रिप्टहरू राम्रै छ। अब अलि नबढेको भनेको तपाईँको युएनएचपिएल हो, अहिलेलाई नबढेको स्क्रिप्ट हेर्नु न है, अब अरू सबै बढिरहेको छ होइन। वरुणको पनि राइट आउँदैछ, एनजिपिएल पनि धेरै नै बढिसक्यो, युपिसिएल पनि धेरै नै बढिसक्यो होइन। नबढेको स्क्रिप्ट हेर्दा बेटर हुनेछ है त। एचआरएललाई 2-3 महिना होल्ड गर्दा कस्तो हुन्छ होला हजुर, एनआरएन जस्तै जान्छ त अबको दिनमा भन्नुभएको छ। अब त्यस्तो जाने भयो त सबैजनाले बाई गरिहाल्थ्यो सर होइन। अब एचआरएलको हामी चार्ट हेऱ्यौँ भने एचआरएलमा कस्तो देख्न सक्छौँ त है त। एचआरएल यदि तपाईँसँग खातामा छ भने यो जुन एउटा स्ट्रङ सपोर्ट हुन्छ योभन्दा माथि 940 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला र तपाईँको टार्गेट भनेको जुन पहिलाको हाई छ 1150-60को लेभल, यो चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। तर 940 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्दा बेटर देखिन्छ। र यसमा मुभ आउनको लागि कम्तीमा पनि यो ट्रेन लाइनलाई चाहिँ के गर्नु पर्यो त, यसरी एउटा ब्रेकआउट गर्नु पर्यो।
हैन। यो ट्रेन्ड लाइनलाई चाहिँ के गर्छ, धेरैचोटि टच गरेको छ, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, छचोटि, सातचोटि, आठचोटि, नौचोटि, दसचोटि। आज पनि यही ट्रेन्ड लाइनलाई टच गरेको र खसेको छ। र कम्तीमा पनि 1000को लेभल अथवा 1010को लेभललाई ब्रेकआउट गर्यो भने यो ट्रेन्ड लाइनलाई, जुन यो एउटा ट्रेन्ड लाइन छ स्ट्रङ ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने एचआरएलएममा यसरी एउटा राम्रो र्याली लगभग 1160को तपाईँले टार्गेट राखेर एउटा मुभ तपाईँले लिन सक्नुहुन्छ है त। एनजिपिएल कतिसम्म पुग्ला भन्नुभएको छ। एनजिपिएल हेरौँ त एकचोटि हामी। एनजिपिएल तपाईँले 366को लेभलमा छ अहिले, तपाईँले अहिलेको लागि तपाईँले 400को टार्गेट राख्न सक्नुहुन्छ है। एनजिपिएलको तपाईँले टार्गेट भनेको अहिलेको लागि तपाईँले 400को टार्गेट राख्न सक्नुहुन्छ। अहिलेको लागि तपाईँले होल्ड गर्दा बेटर देखिन्छ। एकदमै राम्रो भोल्युम आइरहेको छ होइन। फिबोनाची लगाएर हेऱ्यो भने लगभग तपाईँको त्यही हो 390देखि 400को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है। अहिलेको लागि एकदमै राम्रो मुभ आइरहेको छ, भोल्युम एकदमै ठुल्ठुलो आएको छ। 400 भन्दा माथि जान थाल्यो भने फेरि प्रफिट बुकको लागि हेर्नु होला। एसजेएलआइसी हेरिदिनु न भन्नुभएको छ। एसजेएलआइसी यही हो, अब एउटा स्ट्रङ सपोर्ट जोनमा आएर अड्किरहेको छ होइन। यो भनेको लगभग तपाईँको 430को लेभल एउटा स्ट्रङ डिमान्ड जोन छ, स्ट्रङ सपोर्ट। अब योभन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। योभन्दा तल जान थाल्यो भने तपाईँले के लेभलमा क्यास म्यानेजमेन्ट गर्दा बेटर देखिन्छ है त। एएचपिसी एचआइडिसिएल भन्नुभएको छ। एएचपिसी एचआइडिसिएलमा एकदमै राम्रो मुभ आइरहेको छ है। एएचपिसी लगभग तपाईँको एउटा रेजिस्टेन्स लेभलमा छ, आज एकदमै ठुलो भोल्युम आएको छ होइन। लगभग तपाईँको रेजिस्टेन्स लेभलको नजिक नजिक आएको छ। केही लेभलमा तपाईँले प्रफिट बुकको लागि पनि हेर्नु होला। 287को लेभल छ। भोलि फेरि लगभग यही हो, 200 300 भन्दा माथि सस्टेन भयो भने फेरि तपाईँले होल्ड गर्न सक्नुहुन्छ, होइन भने बिस्तारै प्रफिट बुकको लागि 50% भयो भने प्रफिट बुकको लागि हेर्नु होला। एचआइडिसिएलमा त सधैँ नै मुभ आइरहेको छ। अहिलेको लागि तपाईँले बिस्तारै होल्ड गर्दा अथवा प्रफिट बुकको लागि पनि हेर्दा बेटर देखिन्छ है त। Sir HPPL and PHCL buy हो भन्नुभएको छ। एचपिपिएल र पिएचसिएल, एचपिपिएलमा बाई भन्दा पनि यसमा चाहिँ तपाईँले फ्लोर सिट हेर्नुभयो भने सप्लाई आइरहेको छ है, एकदमै ठुलो सप्लाई आइरहेको छ। अब यही हो एउटा स्ट्रङ सपोर्ट जोन। 550 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्दा बेटर देखिन्छ है। 550 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला, होइन भने अहिलेको लागि तपाईँले त्यही हो, यसमा खासै न्यू इन्ट्रीको लागि खासै मुभ आउन गाह्रो छ, किन भन्दाखेरि प्लेयरले माथि बढाएको स्पिडमा होइन। अब होल्डिङ हेर्नु होला, होल्डिङ छ कि छैन। त्यसै गरी पिएचसिएल भन्नुभएको छ। पिएचसिएल हेरौँ एकचोटि हामी। पिएचसिएल हामी हेऱ्यौँ भने पिएचसिएल लगभग एउटा स्ट्रङ डिमान्ड जोनमा छ, एउटा स्ट्रङ सपोर्ट जोनमा छ। यो लेभल भनेको एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभल भनेको लगभग 560 50देखि 560को लेभल, 550देखि 60 भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। यदि न्यू बाईको लागि हो भने वेट एन्ड वाचमा बस्दा बेटर देखिन्छ है त। र फेरि पनि आजको लागि कमेन्ट यति नै रहेछ। र तपाईँहरूलाई कुनै पनि इस्युको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला। र तपाईँलाई कुनै पनि इस्युको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू एकदमै जिरो लेभलबाट क्लासहरू सुरु भइरहेको छ। यदि तपाईँहरू टेक्निकल एनालाइसिस क्लासहरू सिकेर फ्युचरमा एउटा राम्रो प्रोफेसनल ट्रेडर बन्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र अहिले एकदमै बेस्ट अफर चलिरहेको छ, 50% डिस्काउन्टेड अफर चलिरहेको छ। तपाईँले मलाई अथवा ग्रुपमा जोइन गर्नको लागि तिन महिनाको हाम्रो प्याकेज चलिरहेको छ। 3 महिनाको प्याकेजको लागि तपाईँले मलाई सम्झिन सक्नुहुन्छ। र नेप्सेको एनालाइसिस त मैले तपाईँलाई सधैँ नै भनिरहेको छु, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरेपछि तपाईँले के लेभलमा क्यास म्यानेजमेन्ट गर्दा बेटर हुन्छ भनेर मैले तपाईँलाई भनिरहेको थिएँ सधैँ नै भिडियोमा, युट्युबमा जो जसले मेरो भिडियो फलो गर्नुभएको छ उहाँहरूले हेरि नै रहनु भएको छ। यो ट्रेन्ड लाइन छ, मैले यहाँबाट यसरी तानेको ट्रेन्ड लाइन यहाँ एकचोटि टच गऱ्यो, यहाँ टच गऱ्यो र यहाँ पनि टच गऱ्यो, तर के भयो त यहाँबाट बढ्न सकेन। त्यसपछि यो ट्रेन्ड लाइनलाई भत्काइदियो। त्यसपछि के भयो त कुनै पनि सपोर्ट अथवा कुनै पनि ट्रेन्ड लाइन भत्काइसकेपछि एउटा करेक्सन आउने सम्भावना हामीले देख्छौँ। त्यही भएर मैले तपाईँलाई त्यहाँनिर के भनेको थिएँ, कम्तीमा पनि 50% भन्दा बढी चाहिँ क्यास म्यानेजमेन्ट गर्नुभयो भने एउटा कुनै पनि सपोर्ट जोनमा तपाईँले फेरि एभरेजिङको लागि एकदमै हेल्पफुल हुनेछ भनेर मैले तपाईँलाई भनेको थिएँ। र जो जसले क्यास म्यानेजमेन्ट गर्नुभयो ठिक छ, उहाँहरूलाई बधाई छ। अहिले वेट एन्ड वाचमा बस्दा बेटर देखिन्छ। र अब हामीले न्यू स्ट्राटेजीको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यदि बजार 2670देखि 80को लेभललाई ब्रेकआउट गर्यो र सस्टेन भयो भने, सस्टेन हुनु पर्यो है। आज पनि 2670को लेभललाई त ब्रेकआउट गर्यो, तर के भयो त लास्टमा चाहिँ सस्टेन हुन सकेन। त्यही भएर कम्तीमा पनि 1 बजीसम्म बजार हेर्नुभयो भने बल्ल तपाईँलाई कन्फर्मेसन लिन सहिलो हुन्छ। 1 बजे 2 बजीसम्म चाहिँ कन्फर्मेसन लिनु पऱ्यो होइन। अहिले चाहिँ के भइरहेछ भने सुरुमा जहिले पनि मार्केट बढाएर चाहिँ सप्लाई धेरै आएको हामी देख्न सक्छौँ होइन, सधैँ नै त्यस्तो भइरहेको छ। त्यही भएर आत्तिएर सुरुमै बाई गर्नुभन्दा पनि तपाईँले 1 बजे 2 बजीसम्मको चाहिँ कन्फर्मेसन लिएर चाहिँ ब्रेकआउट भएर सस्टेन भएर कन्फर्मेसन लिएर बाई गर्नुभयो भने बल्ल हामी एउटा सेफ इन्ट्री हुनसक्छ। त्यही भएर भोलिको बजारमा 2670देखि 80को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने फेरि हामीले एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्छौँ। होइन भने 2640भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी वेट एन्ड वाच अथवा होल्ड गर्दा बेटर देखिन्छ। र यदि 2640भन्दा पनि तल आउन थाल्यो भने फेरि हामीले के लेभलमा क्यास म्यानेजमेन्ट गर्दा चाहिँ बेटर देखिन्छ। हेरौँ भोलिको बजारले कस्तो रियाक्ट गर्छ, त्यही अनुसारले हामीले स्ट्राटेजी बनाउनेछौँ। र नआत्तिनु होला, नमातिनु होला। यदि साँच्ची नै तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ र मैले दिएको जुन वाचलिस्टहरूले तपाईँलाई राम्रो प्रफिट भएको छ भने तपाईँहरू मसँगै ग्रुपमा जोइन गरेर अथवा क्लास लिएर फ्युचरमा राम्रो इन्कम गर्नको लागि तपाईँहरूले मलाई सम्झिन सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस् त, नमस्ते।